तर किराँत चाहिँ कस्तो रहेछ भन्दाखेरि जब अतिक्रमणकारीहरूले हामीलाई डाइभर्स गराउनुको लागि त्यो हाम्रो असली नामको अगाडि थपिदिएको उपनाम अथवा टाउको अर्को टाउको लगाइदिएको हाम्रो फिल भएर हामीले चाहिँ त्यसलाई त्यो टाउकोलाई चाहिँ अब छोडिदिउँ, अब चाहिँ आफ्नो असली पहिचान याक्थुङ, आफ्नो जाति के हो, याक्थुङ भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो हाम्रो याक्थुङ चुम्लुङ हलुवाइको संस्थाहरू अगाडि खोलिरहेको र अगाडि बढिरहेको अवस्था हो। विशेष यो के अरे किराँत शब्द नै संस्कृत शब्द भन्ने पनि हामीले पत्ता लगाइसकेका छौँ र यो शब्द अलिकति अपमानित शब्द भएको कारणले पनि यसलाई हामीले ग्रहण गर्न नसक्ने अवस्था हो। र हाम्रो याक्थुङ मुन्दुमहरू, सामाजिक मुन्दुमहरूमा खोज्यो भने त्यहाँ कतै पनि किराँत शब्द भेटिँदैन। हाम्रो याक्थुङहरूको चाहिँ दुईटा सभ्यताहरू मुन्दुमले हामीलाई बताउँछ। एउटा सभ्यता याङ सभ्यता, याङ सभ्यतामै हाम्रो सबै संस्कारहरू बनिसकेको अवस्था हो र दोस्रो सभ्यता भनेको हाम्रो याक्थुङ सभ्यता हो। याक्थुङ सभ्यतामा आइपुग्दा पनि हाम्रो याङ सभ्यताको जुन संस्कारहरूलाई कन्टिन्यू दिँदै अगाडि बढिरहेको अवस्था हो। तर आजभन्दा 200-300 वर्ष अगाडिदेखि हामीलाई मसाउनुको लागि अथवा डाइभर्ट गराउनुको लागि दिएको नामले गर्दाखेरि हामी चाहिँ अहिले अल्मलिरहेको अवस्था हो। याक्थुङहरू आफ्नो असली पहिचानलाई हाम्रो जुन जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्ने थियो त्यो चाहिँ हामीलाई गल्ती बाटोमा हिँडिरहेको अवस्था रहेछ। त्यही भएको त्यही कुरो बुझेर अहिले चाहिँ हामी याक्थुङ मा हामी फर्किरहेको छौँ। हामी किराँत भएर गयौँ भने अबको 50 वर्षमा हाम्रो जेनेरेसनले हामी के थियौँ भन्ने कुरो नै बिर्सिने अवस्थाको समय आएको छ। त्यसले गर्दाखेरि यो कुरो हामीलाई पत्ता लगाइसकेपछि अहिले चाहिँ हामी याक्थुङ चुम्लुङ अथवा जातीय संस्था चाहिँ आफ्नो जातिको नाममा राख्ने हाम्रो के अरे सोचाइ र हाम्रो लक्ष्य भएको कारणले हामी यसरी नै अगाडि बढिरहेको छौँ। र हाम्रो किराँत याक्थुङ चुम्लुङमा रहेका हाम्रो याक्थुङ दाजुभाइहरूले पनि यो आजको यो पत्रकार सम्मेलनबाट नै म उहाँहरूलाई केही अनुरोध गर्न चाहन्छु।
गर्ने। त्यसै गरी 3 नम्बरमा छ तेयङ सिंह श्री जग्गा सिंह थेवेको शहादत बलिदानलाई अपमान गर्दै श्रीजङ्गा लिपिलाई किराँत श्रीजङ्गा लिपि बनाइएको प्रति घोर आपत्ति व्यक्त गर्दै यस लिपिको मौलिक नाम श्रीजङ्गा लिपि संरक्षणार्थ विभिन्न स्थानमा विरोधका कार्यक्रमहरू गर्ने र यस सम्बन्धी जनपहल गर्ने। र 4 नम्बरमा छ याक्थुङ जातिको मौलिक संस्कार संस्कृतिको संरक्षणार्थ खोज अध्ययन, स्थलगत अध्ययन, भ्रमण, अवलोकन गरी संरक्षण बुँदामा रहेको छ। याक्थुङ चुम्लुङको सङ्गठनलाई मजबुत।
यो चाहिँ नयाँ संस्था हो।
भिजिट जानु भने त्यहीँ पनि लागि पऱ्यो। यही अस्ति गएको शनिबार पनि युकेमा चाहिँ अब हामीले किराँत हटाउनुपर्छ अगाडिको शब्द भनेर चाहिँ हामी अगाडि बढेको थियौँ उता हाम्रो साथीहरू। अब यहाँ म याक्थुङ चुम्लुङको अध्यक्ष भएँ र यहाँ दुईवटा संस्था छ, एउटा किराँत याक्थुङ चुम्लुङ छ र हामी त्यसैको अपोजिसनमा चाहिँ छौँ। यो चाहिँ याक्थुङ चुम्लुङ नेपाल भनेर म तपाईँहरूलाई जानकारी गराएँ। त्यहाँदेखि तपाईँको वनस्पति र जीवजन्तुको उत्पत्ति, त्यहाँदेखि मानवको उत्पत्ति, त्यहाँदेखि माङ्गेना गर्दा तपाईँको नाम अथवा मेरो नाम भन्दासम्ममा हाम्रो अब तपाईँ अन्य जातिहरूले अब हामी चाहिँ यहाँको के अरे फेदाङमा एभा भन्छ, उहाँहरूले वाचन गर्दाखेरि ती शब्दहरू वाचन गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ किराँत भन्ने शब्द कहीँ पनि नआए। अब